बोर्डिङमा 5-6 वर्ष पढाएँ, त्यस प्लस टूमा 2 वर्ष पढाएँ। अनि त्यो 2 वर्ष पढाउँदा के अरे 7-8 वर्ष गुरुजी हुँदाखेरिमा, गुरु हुँदाखेरिमा चाहिँ मलाई पछि चाहिँ प्लस टूमा पुगे पछाडि चाहिँ यो विधामा गरिखाँदिनँ भन्ने लाग्यो मलाई। किनभने अब दुईवटा कलेजमा पढाउँथेँ म, बिहान प्लस टू। एउटा कलेजमा गयो, लीलबहादुर छेत्रीको बसाइँ कथाको त्यही पात्रको कथा भन्यो। त्यहाँ दुई पिरियड लिन्थेँ, त्यहाँ दुई पिरियडमा त्यही एउटै कुरा दुई ठाउँ भन्यो। फेरि अर्को कलेज त्यहाँ नजिकै थियो, एउटा सोह्रखुट्टेमा एउटा चाहिँ गोङ्गोमा थियो। अनि फेरि हतार हतार चाहिँ गोङ्गोकोमा प्लस टूमा गएर फेरि दुई पिरियड फेरि त्यही कुरा भन्यो कि एउटै कुरा अब 10-11 बजेको भित्रमा चारचोटि भन्ने कि एउटै उही लीलबहादुर छेत्री, उही बसाइँ, उही रिकुटे के जति भन्दा भन्दा त म त यस्तो त्यो मलाई त त्यो ऊ भयो कि त्यो मतलब एलर्जी जस्तो भयो कि एउटै कुरा भनेको छ भनेको छ है।
7 वर्षसम्म, 8 वर्षसम्म।
8 वर्षसम्म। तर अब यो यसो भनेर चाहिँ के चाहिँ हुन्छ त भन्ने जस्तो भयो कि पछि त त्यो धेरै रिपिटेसन भएछ र। अनि त्यसपछि चाहिँ मैले झ्याप्पै पढाउन छोडिदिएँ।